अब मेरो आफ्नो मान्छेहरूले चाहिँ अब बेइज्जत भयो भनेर यताउति कुरा गरिरहनु भएको छ। अनि पहिला चाहिँ अब उहाँहरूले नै निकाल्नु भयो, अहिले आएर चाहिँ अब बेइज्जत भयो भनेर त्यसरी कुरा गर्नुहुन्छ कि। अब मैले उनीहरूकोमा अब निस्क्यो भनेर होइन, त्यहाँ घरमा गएर मैले उनीहरूसँग केही मागेको छैन, मलाई यस्तो समस्या भइरहेछ भनेर होइन मैले भनेको छैन। त्यही पनि अब मैले गरेको हेर्न सक्नुहुन्न कि। खै अहिले त बानी भइसक्यो, मलाई त बानी भइसक्यो। अब पहिला पहिला झनै नरमाइलो लाग्थ्यो मलाई।
पहिला पहिला कस्तो लाग्थ्यो?
अनि म किन यस्तोमा आएर बसेको होला भनेर आफू आफूलाई नै धेरै दुःख लाग्थ्यो कि। अनि म त आफू आफूलाई गाली गर्थेँ मैले मनले, म किन यस्तो भएको भनेर, यस्तोमा आएर बस्नु पर्यो, दुनियाँसँग यसरी मागेर बस्नु पर्यो भनेर त्यस्तो सोध्छु कि म। अरूभन्दा त अरू त हुन्छ नि अब केही गर्न नसकिने होइन, अब सबै अब अरूले नै गरिदिने, म त्यसो चाहिँ छैन, आफै सबै सबै कामहरू म गर्छु, अरूलाई दुःख दिँदैन। अनि अब म यहाँसम्म आएर मैले यति काम गर्न सकिरहेको छैन, मेरो लागि त्यही ठुलो हो कि। अब अरू सबैको घरमा काम गर्न सक्छ भनेदेखि अब यो हिँड्न मात्रै सक्दैन होइन। अब मान्छेले हो म गिजाउँछ मलाई, म बाहिर निस्क्यो भने मलाई गिजाउँछ, यस्तो मान्छे आयो, खुट्टा नभएको मान्छे आयो भनेर मलाई जिस्काउनुहुन्छ।
तपाईँको बिग्रिन लागिसकेको छ है। कति भयो यो व्हिलचेयर लिएको?
हजुर, यो हुलचेयर लिएको 2 वर्ष हुन लाग्यो।
कति भयो? 2 वर्ष हुन लाग्यो।
अब त्यो पानीले गर्दा त्यो खिया लागेको छ कि यो सबै पानी बेच्न थाल्यो, अब के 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 गर्यो भनेर मलाई भनिराख्नुहुन्थ्यो कि। अनि मैले त भन्छु, अनि उनीहरूको मैले खोजेको छैन, मैले जे गर्दाखेरि पनि मलाई सुहाउँदैन भनेर म चाहिँ भन्छु कि। अब अहिले पनि मैले बेचिरहेको देख्दाखेरि पनि टाढाबाट उनीहरू कुरा गरेर जान्छ कि, कुरा गरेर जान्छ, म मतलबै गर्दिनँ। कहिलेकाहीँ त्यो घरबाट निस्किँदाखेरि पनि मलाई हेरेर मान्छेहरू कुराहरू गरिरहनुहुन्छ, अनि मलाई त लाज पनि लाग्छ कि कहिलेकाहीँ त, कहिलेकाहीँ लाज पनि लाग्छ। मैले त्यही पनि म यसो सोध्छु, अब उनीहरूले गरेको होइन, मैले गर्न सक्ने कामहरू त गरिरहेको छ, उनीहरूलाई के मतलब होइन नि भनेर जस्तो लाग्छ कि।
उहाँले नै ल्याउनुहुन्छ, ठुलोबुवाले नै ल्याउनुहुन्छ है। ठिक छ, तपाईँलाई के खानुभयो? खाएको? अनि कहाँ गएको अघि तपाईँ? बोल्न सक्नुहुन्न है? सुन्नुहुन्छ तपाईँले? अनि आँखा ठिक छ कि छैन? लाइट चाहिँदैन। नमस्कार दर्शकबिन, यति बेला तपाईँ टुकी नेपाल हेर्दै हुनुहुन्छ। मेरो नाम कृष्ण परियार र आज म लक्ष्मी बहिनी, मैले तपाईँलाई उसको घर देखाइरहेको थिएँ, उसको यो खुट्टाको अवस्थाहरू हरेक कुराहरू देखाइरहँदाखेरि पनि आज मैले उसलाई यसरी यहाँनिर बसिरहेको देखिरहेको छु। यसरी हामीले यहाँसम्म ल्याएका छौँ आज र उहाँसँग केही कुराकानी गर्न खोजिरहेको छौँ हामीले। आजको दिनमा पानी बेचेर बस्नुहुन्छ यहाँनिर, यसरी पानी बेचेर चाहिँ बसिरहनु भएको छ। पानी बिकेको चाहिँ देखिनँ मैले है, कसै कसैले आएर चाहिँ अलिअलि रकम दिएको मात्रै देखेँ है। बहिनीको अवस्था निकै नै नाजुक छ, हेर्नुहोस् यति दुःख लाग्दो छ कि यसरी यो टेलिकमको अगाडिपट्टि आएर चाहिँ यसरी बसेर कसैले 5 रुपियाँ दिन्छन्, कसैले 2 रुपियाँ दिन्छन्। अब यो अलिकति घुट्का बेचेर र यो पानी बेचेर चाहिँ यसरी बसिरहेकी छिन् यो बहिनी। धेरै वर्ष भइसक्यो यसरी बसिरहेको, दुःख पनि एकदमै धेरै छ उसको। र केही कुराकानी गर्न खोजिरहेको छु मैले आजको दिनमा र सक्ने जतिले सहयोग गरिदिनु होला यी नानीलाई, यी नानीको जिन्दगी बनोस्, जसले गर्दाखेरि आगामी दिनहरूमा यस्तो दुःख पाएको बहिनीहरू देख्न नपरोस्, यस्तो दुःख पाएको नेपालीहरू यसरी देख्न नपरोस्, यसरी ठुलो बुवाको आँखाको उपचार गर्न नसकिकन बसिरहेकी छिन् यिनी बहिनी। यसरी पानी बेचेर एक्लै बस्छिन्। उसको घरसम्म पुगेको मैले तपाईँलाई देखाएँ। अब चाहिँ यहाँ बसेर अब कुराकानी गर्छु म बहिनीसँग, के छ व्यापारको स्थिति, कसरी गरिरहेको छिन्, सबै कुराहरू पनि गर्न खोजिरहेको छु। बहिनी नमस्ते, के छ हालखबर?
नमस्ते, ठिक छ।
सन्चै छौ? कतिवटा बेचे आज पानी? कतिवटा बेचे?
मैले भर्खरै एउटा बेचेको।
एउटा मात्रै बेचे। कति बजी आएको?
हजुर, म एक बार 11 बजीतिर।
11 बजीतिर आएको है। खाना खाँदै आएको?
मैले आज खाएन, खानु मन लागेन, अनि त्यही भएर अलि सन्चो छैन जस्तो लाग्यो, अनि त्यही भएर नखाएको।
के भयो आज? के भएर अनि के मनमा के? अनि यो अहिले त करेन्टहरू पनि बेच्न थालेको रहेछ है। अनि व्हिलचेयर यसैमा आउने है, यो भाँचिन लागेको व्हिलचेयर रहेछ तपाईँको है, यसैमा आउने हो?
यसैमा हो, त्यो सबै खिया लाएर बिग्रिसक्यो।
ए अनि यो उहाँले नै ल्याउनुहुन्छ, ठुलबुवाले नै ल्याउनुहुन्छ है।
उहाँले नै हो।
ठिक छ, तपाईँलाई के खानुभयो? खाएको? अनि कहाँ गएको अघि तपाईँ? बोल्न सक्नुहुन्न है? सुन्नुहुन्छ तपाईँले? अनि आँखा ठिक छ कि छैन? आँखा दुखिरहेछ हो? ल, अनि बहिनी कति कमाउनुहुन्छ दिनमा? कति कमाउनुहुन्छ?
त्यही 200-300
200-300 कहिले काहीँ।
कहिलेकाहीँ मात्रै हुन्छ, सधैँ त हुँदैन। अब यो अलिअलि राखेको रे, यो चिसोले भन्नु हुँदाखेरि यो जाँदैन कि पानीहरू कमै जान्छ। अब भोलि पर्सि चाहिँ गर्मी महिनामा धेरै जान्छ होला।
यो खुट्टा तपाईँले अहिले चाहिँ यो खुट्टामा के भएर यो बाँधिराख्नु भएको तपाईँले?
यो खुट्टामा यो पानी जम्ने भइरहेछ, अनि त्यो सुन्निएर अनि टेक्न नहुने भइरहेछ अहिले।
यहाँ पानी जमेको? यो पानी जमिरहेछ यहाँ,
हजुर। अँ अनि यहाँ सुन्निएर होइन, यहाँ यस्तो भइरहेछ।
यो पानी जमेकै हो यो भनेपछि
अस्ति नि यहाँबाट त्यो फुटेर यहाँ रगत पनि निस्किरहेको थियो, आफै कालो रगत निस्किरहेको थियो यहाँबाट।
कालो रगत।
हजुर। अनि दुख्छ कि यसमा पनि पहिला भएको थियो, अहिले यसमा त्यति समस्या छैन, यसमा भइरहेछ कि अहिले।
एउटा खुट्टा पछाडिपट्टि फर्किएको छ है, एउटा खुट्टा पछाडिपट्टि, एउटा खुट्टा अगाडिपट्टि फर्किएको छ।
अँ हजुर।
यसरी यो बाटोमा बस्दा के सोच्नुहुन्छ तपाईँले? मतलब के कुरा याद आउँछ तपाईँलाई? अलिकति बताइदिनुहोस्।
मलाई के भन्नु, दुःखको कुराहरू सम्झिन्छ कि। अब अस्ति न यो भिडियो हालेको होइन, अब मेरो आफ्नो मान्छेहरूले चाहिँ अब बेइज्जत भयो भनेर यताउति कुरा गरिरहनु भएको छ। अनि पहिला चाहिँ अब उहाँहरूले नै निकाल्नु भयो, अहिले आएर चाहिँ अब बेइज्जत भयो भनेर त्यसरी कुरा गर्नुहुन्छ कि। अब मैले उनीहरूकोमा अब निस्क्यो भनेर होइन, त्यहाँ घरमा गएर मैले उनीहरूसँग केही मागेको छैन, मलाई यस्तो समस्या भइरहेछ भनेर होइन मैले भनेको छैन। त्यही पनि अब मैले गरेको हेर्न सक्नुहुन्न कि। धेरै नै अब अरूले सहयोग गरेको देखेर उनीहरूलाई चाहिँ अब रिस उठिरहेको हो कि के हो, त्यो चाहिँ बुझ्न सकिरहेको छैन।
के भन्नुभयो तपाईँलाई घरमा आएर के भन्नुभयो?
घरमा आएर मलाई त केही भनेको छैन, मैले अरूहरूकोबाट चाहिँ सुनेको, मैले यस्तो यस्तो भिडियो हाल्यो बेइज्जत गर्यो भनेर मैले सुनेको छ क्या। अनि मैले त त्यस्तो नराम्रो त केही पनि भनेको छैन होइन। अब उनीहरूले चाहिँ मलाई पहिलादेखि नै हेरेको भएदेखि त होइन, यस्तो कुरा गर्ने त उनीहरूलाई हक छैन नि। मैले अनि त्यही भनेको क्या।
यो व्हिलचेयर पनि तपाईँको बिग्रिन लागिसकेको छ है। कति भयो यो व्हिलचेयर लिएको?
हजुर।
कति भयो?
यो हुलचेयर लिएको 2 वर्ष हुन लाग्यो।
2 वर्ष हुन लाग्यो।
अब त्यो पानीले गर्दा त्यो खिया लागेको छ कि यो सबै,
यहाँ तपाईँको अगाडि धेरैजना मान्छेहरू हिँड्छन्, कोही धनी हिँड्दा हुन्छन्, कोही गरिब हिँड्दा हुन्छन्, कोही खाएर हिँड्दा हुन्छन्, कोही नखाइकन हिँड्दा हुन्छन्। यी मान्छेहरूलाई देख्दाखेरि के सोच कति कहाँ आउँछ मनमा? आफू पनि हिँड्न पाए हुन्थ्यो, यसरी हिँड्न पाए हुन्थ्यो भन्ने जस्तो मनमा के लाग्छ तपाईँलाई?
त्यसो त धेरै आउँछ।
के सोच्नुहुन्छ?
अब सबैजना हिँड्छ, अब मेरोमा अब म चाहिँ एकै ठाउँमा बसेर होइन, अरू अरू हिँडेको गएको हेरेर बस्छु यहाँ बसेर, त्यही हो। धेरै दुःख लाग्छ कि। अनि म त कहिले कहिले सम्झिनै सक्दिनँ। म त कता कता गएको जस्तो लाग्छ कि यहाँ बसिराख्दाखेरि पनि। अनि घरबाट नि त्यति निस्किन मन लाग्दैन अहिले पहिला जस्तो। अब आफूलाई झन् अब यो समस्या भइरहेको हुन्छ होइन, हस्पिटलमा अब जानुपर्ने भइरहेछ, कोही पनि साथी पनि छैन कि जानलाई, त्यही भएर।
यहाँ पानी बेच्दाखेरि कसैले आएर गाली गर्ने, कसैले नराम्रो भन्ने छ कि छैन तपाईँलाई यहाँनिर?
अब अस्ति चाहिँ यहाँ मलाई रिस गर्नेहरू थियो, व्यापार गऱ्यो भनेर पानी बेच्न थाल्यो, अब के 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 गर्यो भनेर मलाई भनिराख्नुहुन्थ्यो कि। अनि मैले त भन्छु, अनि उनीहरूको मैले खोजेको छैन, मैले जे गर्दाखेरि पनि मलाई सुहाउँदैन भनेर म चाहिँ भन्छु कि। अब अहिले पनि मैले बेचिरहेको दिँदाखेरि पनि टाढाबाट उनीहरू कुरा गरेर जान्छ कि, कुरा गरेर जान्छ, म मतलबै गर्दिनँ। मैले आफ्नै लगानी गरेको हो नि होइन, त्यही भएर अनि मैले त वास्तै गर्दिनँ कि अरूले जेसुकै भनोस् भनेर।
जस्तो तपाईँले यसरी बसिराख्दाखेरि यहाँ कसैले आएर केही रकमहरू दिनुहुन्छ, कसैले आएर केही रकमहरू दिनुहुन्छ होइन, त्यो कस्तो लाग्छ रकमहरू? कसैले आएर ए यस्तो दुःख पाएको रहेछ भनेर दिनुहुन्छ। हुन त तपाईँ यहाँ पानी बेचेर बसिरहनु भएको छ होइन, कसैलाई 5 रुपियाँ दिनुहुन्छ, कसैले 10 रुपियाँ दिनुहुन्छ, पानी पनि त्यति बिक्दैन रहेछ तपाईँको। मतलब कस्तो लाग्छ कसैले आएर दया गरेर दिँदाखेरि चाहिँ आफ्नो जिन्दगी के हो जस्तो लाग्छ तपाईँलाई?
मलाई त अब उहाँहरूले चाहिँ त्यतिकै अब होइन माया गरेर दिनुहुन्छ भने त्यो बेग्लै हो, तर म चाहिँ अब त्यस्तो मागेर चाहिँ बस्न मन लाग्दैन कि। व्यापार गरेर मेरो सामान चाहिँ अब किनेर सहयोग गरिदियो भने मलाई त्यही ठुलो हो।
अनि अब मान्छेले मलाई अब यहाँ जतिको होइन मलाई सहयोग गर्नेहरू छ, जे पनि ठिकै छ नदिए पनि ठिकै छ होइन। अब म पहिलादेखि नै यहाँ बसिरहेको हो, चिनिसक्यो, त्यही पनि मलाई केही दुःख लाग्दैन अहिले। अहिले मलाई चिन्नुहुन्छ नि त, चिन्नुहुन्छ, त्यही खुसी लाग्छ। अब पहिला चाहिँ यसरी बस्थ्यो यो बहिनीले, अब यस्तो सामान बेचेर बसिरहेछ भनेर आएर यो सामान मात्रै किनिदियो भने मलाई खुसी हुन्छ।
जिन्दगीको लागि ठुलो चुनौतीहरू पनि छ तपाईँको, ठुलो दुःखहरू पनि छ, ठुलो पीडाहरू पनि छ। यसरी बसेर कमाइ पनि रहनु भएको छ तपाईँले, आफ्नो ठुलोबालाई हेरी पनि रहनु भएको छ, बिहान उठेर खाना पनि पकाइरहनु भएको छ। हामी घरसम्म पुग्यौँ तपाईँको, यहाँ आएर व्यापार पनि गर्नुभएको छ। जिन्दगी अरूको जस्तै होइन र तपाईँको जिन्दगी। यसो सोच्दाखेरि त मलाई अरूभन्दा धेरै नै तपाईँ गर्न सक्ने खालको मान्छे जस्तो लाग्छ क्या मलाई। तपाईँलाई कस्तो लाग्छ? हरेक कुरा गरिरहनु भएको, तपाईँले कमाउनलाई पनि यहाँ आएर जसरी भए नि पानी बेचेर भए नि कमाइराख्नु भएको छ होइन, घरमा खानालाई दुःख दिनुभएको छैन आफ्नो ठुलोबालाई, ठुलोबुवा पाल्नलाई यति धेरै कामहरू गर्नुभएको छ। आफ्नो हेर्नुहोस् त खुट्टा यस्तो दुःख रहेछ, तपाईँको खुट्टाले नै यति धेरै दुःख, एउटा व्हिलचेयर पनि आफ्नो लागि केही नगरे भए नि आफ्नो ठुलोबाको लागि आफ्नो घरको लागि अलिअलि भए नि गर्दाखेरि देख्दा खुसी लागेको छ मलाई पनि। तपाईँलाई देख्दाखेरि कस्तो लाग्छ जिन्दगी, कस्तो चलिरहेको जस्तो लाग्छ तपाईँको?
अब म अरूभन्दा त होइन, अरूभन्दा त अरू त हुन्छ नि अब केही गर्न नसकिने होइन, अब सबै अब अरूले नै गरिदिने, म त्यसो चाहिँ छैन, आफै सबै कामहरू म गर्छु, अरूलाई दुःख दिँदैन। अनि अब म यहाँसम्म आएर मैले यति काम गर्न सकिरहेको छैन, मेरो लागि त्यही ठुलो हो कि। अब अरू सबैको घरमा काम गर्न सक्छ भनेदेखि अब यो हिँड्न मात्रै सक्दैन होइन। अब मान्छेले हो म गिजाउँछ मलाई, म बाहिर निस्क्यो भने मलाई गिजाउँछ, यस्तो मान्छे आयो, खुट्टा नभएको मान्छे आयो भनेर मलाई जिस्काउनुहुन्छ। अनि त्यो जिस्काएको कारणले मलाई चाहिँ अनि त्यो घरबाट निस्कनु मन लाग्दैन क्या, मन नराम्रो छ होला, त्यही भएर मान्छेहरूले त्यस्तो भन्यो भनेर जस्तो मनमा आउँछ कि। अनि कहिलेकाहीँ त्यो घरबाट निस्किँदाखेरि पनि मलाई हेरेर मान्छेहरू कुराहरू गरिरहनुहुन्छ, अनि मलाई त लाज पनि लाग्छ कि कहिलेकाहीँ त, कहिलेकाहीँ लाज पनि लाग्छ। मैले त्यही पनि म यसो सोच्छु, अब उनीहरूले गरेको होइन, मैले गर्न सक्ने कामहरू त गरिरहेको छ, उनीहरूलाई केही मतलब होइन नि भनेर जस्तो लाग्छ कि।
सबैजनाले फर्की फर्की हेरेर जानु हुँदो रहेछ तपाईँलाई यहाँनिर, कसैले बिचरा भनेर फर्किनु हुँदो रहेछ, कसैले हेरेर जानु हुँदो रहेछ तपाईँलाई।
हजुर
कस्तो लाग्छ मान्छेले एकहोरो तपाईँले यसरी बाटोमा बसिरहेको हेरिराख्दाखेरि कस्तो लाग्छ?
खै अहिले त बानी भइसक्यो मलाई त, बानी भइसक्यो। अब पहिला पहिला झनै नरमाइलो लाग्थ्यो मलाई, अनि म किन यस्तोमा आएर बसेको होला भनेर आफू आफूलाई नै धेरै दुःख लाग्थ्यो कि।
पहिला पहिला कस्तो लाग्थ्यो?
अनि म त आफू आफूलाई गाली गर्थेँ मैले मनले, म किन यस्तो भएको भनेर, यस्तोमा आएर बस्नु पर्यो, दुनियाँसँग यसरी मागेर बस्नु पर्यो भनेर त्यस्तो सोध्छु कि म।
यति बेला मैले तपाईँको भिडियो बनाए सँगसँगै धेरैजनाले कल गर्नुभयो, कतिजनाले सहयोग पनि गर्नुभयो, मैले आफैले पनि सहयोग गरेँ होइन। तर मलाई फोन धेरैको मात्रै आयो, सहयोग कसैको पनि आएन, कसैले पनि त्यति सहयोगको लागि हात बटाउनु भएन। धेरैजनाले फोन गर्नुभयो, मैले जति सक्छु मेरो बहिनीको लागि मैले गरेँ। यति बेला सबैजना दर्शकबिनहरूले तपाईँलाई केही सहयोग गर्न खोज्नुभएको रहेछ। एउटा व्हिलचेयर पनि तपाईँको राम्रो रहन्छ है, मैले देखेअनुसार यस्तो व्हिलचेयरमा आउने जाने गर्नुहुँदो रहेछ तपाईँ, यहाँ रत्न पार्कमा आएर यसरी व्यापार गर्नुहुँदो रहेछ होइन। के भन्न चाहनुहुन्छ? अलिअलि तपाईँको लागि सहयोग जुट्यो भने तपाईँले पसल खोल्छु भन्नुभएको थियो, त्यही भएको भएर तपाईँ कहाँ बसेर के गर्नुहुन्छ भनेर हामी यहाँसम्म आइपुगेको होइन। के भन्न चाहनुहुन्छ? यति बेला सम्पूर्ण दर्शकहरूले तपाईँलाई हेर्नु भएको छ, तपाईँको अलिकति सहयोग भयो भने तपाईँले एउटा पसल खोलेर मात्रै भए पनि तपाईँले एउटा व्यापार गरेर बस्न सक्नुहुन्थ्यो, यो बाटोमा बस्नुपर्ने थिएन भनेर भन्नलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
यसै बाहिर बाहिर यसरी फुटपाथमा होइन पसल चाहिँ नखोल्ने, एउटा ठाउँमा पसल खोलेर त्यसो गरेर बस्ने चाहिँ इच्छा छ होइन। अब त्यसो ठाउँ चाहिँ अब खोज्न चाहिँ अलिक गाह्रो नै हुन्छ। अब मेरो इच्छा चाहिँ अब त्यो पसल खोल्ने इच्छा छ होइन, त्यही भएर चाहिँ अनि म त्यो सोचिरहेको छु कि अब।
भनेपछि तपाईँको पसल खोल्ने इच्छा अझै पुरा भएको छैन है?
अझै भएको छैन बाँकी।
भनेपछि एउटा केही पसलहरू खोल्न पाएदेखि तपाईँ त्यहीँ पसलमै बस्नुहुन्थ्यो, त्यहीँ एउटा सानो व्यापार गरेर बस्न पाएदेखि आनन्द हुन्थ्यो नि त होइन?
हजुर, त्यही पसलको सँगै अब एउटा कोठा हुन्छ होइन, त्यस्तो भयो भने चाहिँ सजिलो हुन्छ, यताउति चाहिँ दुःख नहोस् कि जानु नपाउने।
है, दिउँसभरि के गरेर बस्नुहुन्छ यहाँनिर टाइम पास गर्न?
टाइम पासको लागि अब गीत सुनेर बस्छु
कुन चाहिँ गीत सुन्नुहुन्छ?
म, धेरै नेपाली पनि हिन्दी पनि सुन्छु,
नेपाली पनि गीत गाउन आउँछ?
गुनगुनाइ बस्छु घरमा मात्रै।
कुन चाहिँ गीत गाउनु?
हजुर,
कुन चाहिँ गीत गाउनुहुन्छ?
गुनगुनाइ बस्छु। अनि
हुन्छ, धेरै धेरै धन्यवाद छ। हामी पनि त्यही भन्न चाहन्छौँ, उहाँको लागि केही सहयोग भइदियोस्।
र उहाँको ठुलो बुवा, ठुलो बुवा यता आउनुहोस् त, के छ हालखबर? ठिक, हाँसिदिनुहोस् त, दाँतै झरेछ है। हुन्छ बहिनी, ल धेरै धेरै धन्यवाद छ, तपाईँको आगामी दिनहरू राम्रो होस् है त, सबैले सहयोग गरून् तपाईँलाई, त्यही भन्न चाहन्छु है त। हस्।